एभ्रिवान, सन्चै हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। आजको यस भिडियोमा चाहिँ म इटलीको इक्जाम होइन, हामी कसरी इक्जाम दिन्छौँ इटलीमा र पास चाहिँ कसरी हुन्छौँ, क्रेडिट कसरी आउँछ, अनि नेपाल र इटलीको इक्जाम अनि एजुकेसनमा के चाहिँ डिफ्रेन्स छ। सो यसको चाहिँ म तपाईँलाई इच एन्ड एभ्रिथिङ मैले जति सिकेको छु, मैले जति फेस गरेको एक्सपिरियन्स छ, सो म तपाईँलाई सेयर गर्दैछु है त। सो आउनु, let's go. Italy र नेपालको एजुकेसन चाहिँ आकाश जमिनकै डिफ्रेन्स छ कि तपाईँ यहाँ आएपछि फेस हुन्छ होइन। हामी नेपालमा चाहिँ प्र्याक्टिकल नलेज हुन्छ, प्र्याक्टिकल सबै इक्जामहरू प्र्याक्टिकली दिने यस्तो केही पनि हुँदैन नि त। सो जस्ट थ्योरिटिकल नलेज पढ्यो होइन, अनि इक्जाम दिन गयो, अनि सेन्टर लुज छ भने चाहिँ चिट चोर्यो, साथीहरूको हेऱ्यो, पास भयो होइन। त्यसरी नै हामीले पास भएर आउँछ नेपालमा। बट इटलीमा चाहिँ टोटली डिफ्रेन्स छ है। इटलीमा तिमीले रिटर्न इक्जाम मात्रै हुँदैन कि, इटलीमा चाहिँ रिटर्न पनि हुन्छ, ओरल पनि हुन्छ र प्रेजेन्टेसन पनि हुन्छ कि। सो तिमीले तिनटै इक्जाम ट्याकल गर्नुपर्छ र तिमीलाई इटलीमा डिग्री कटाउनु छ भने चाहिँ तिमीले कोर्स नपढिकन तिमीसँग अप्सनै हुँदैन। चिट चोर्ने भन्ने एकदमै मुस्किल हो कि। एक दुईवटा होइन, हाम्रो हरेक सेमिस्टरमा चारवटा सब्जेक्ट हुन्छ, चार अब हेरी हेरी हुन्छ, 4 5 3 4, एभरेजमा चारवटा सब्जेक्ट हुन्छ। चार सब्जेक्टमा दुईवटा सब्जेक्ट चाहिँ अलिकति टफै हुन्छ कि। सो त्यसको लागि तिमी पढ्नै पर्छ कि। अनि इक्जामहरू यस्तो प्याटर्नमा बनाएको हुन्छ कि लाइक रिटर्न एउटै इक्जाममा रिटर्न पनि हुन्छ, तिमी रिटर्न कटायो भने तिमीले मार्क्स पाउँदैनौ। सो तिमीले ओरल पनि दिनुपर्छ यसको, अनि ओरलमा चाहिँ तिमी प्रोफेसरसँग फेस टु फेस हुन्छ। सो कोर्सको बारेमा डिस्कस हुन्छ, उहाँले सोध्नुहुन्छ, तिमीले एन्सर भन्छौ, चित्त बुझ्यो भने you get the marks. So अनि तिमी पढ्दै पढेन भने त तिमी कसरी ट्याकल गर्छौ? सो तिमीसँग अप्सन छैन। सो तिमी डिग्री लिनु छ, इक्जाम पास गर्नु छ भने चाहिँ हुन्छ, नेपालको चिट चोर्छु साथीहरूको हेर्छु, त्यो चाहिँ इटलीमा त्यस्तो छैन। So you have to study. इटलीमा चाहिँ कलेजको चाहिँ एटेन्डेन्स चाहिँ म्याक्सिमम् कलेजहरूमा एटेन्डेन्स म्यान्डेटरी छैन, बट तिमीले इक्जाम चाहिँ एटेन्ड गर्नै पर्छ तिमीले मार्क्स पाउनुको लागि। झन् हामी त स्कलरसिप हुन्छ अनि स्कलरसिपमा पढ्न खोजेको त फ्री एजुकेसन, उल्टो गभर्मेन्टले पैसा दियोस्। सो त्यसको लागि चाहिँ हामीले हरेक फर्स्ट इयरमा 30 क्रेडिट, सेकेन्ड इयरमा 80 क्रेडिट हुन्छ नि, यस्तो क्रेडिटहरू पुऱ्याउँदै जाने हो नि त। सो हामी त पढ्नै पर्छ होइन। सो एटेन्डेन्स म्यान्डेटरी छैन, तिमी कलेज नजाँदा नि हुन्छ म्याक्सिमम् होइन युनिभर्सिटीहरूमा, बट इक्जाम दिनु त जानै पऱ्यो। बट एउटा के फरक छ भने तिमी रेगुलर कलेज गइरहेछौ भने चाहिँ हुन्छ नि, कलेजहरूमा चाहिँ लाइक कोर्स सकेपछि चाहिँ उनीहरूले चाहिँ युनिट टेस्ट लिन्छ कि, टेस्टहरू लिन्छ होइन, टेस्टहरू अनि प्रेजेन्टेसनहरू बनाउने टास्कहरू दिएर आउँछ। अनि तिमीले चाहिँ रेगुलर कलेज गइरहेछौ, युनिभर्सिटी गइरहेछौ, कोर्सहरू एटेन्ड गरिरहेछौ भने चाहिँ तिमीले होइन त्यो टेस्टमा पास भयो र प्रेजेन्टेसन बनाएर तिमीलाई एक दुईवटा टास्क दिन्छ, त्यो टास्क राम्रो लाग्यो भने चाहिँ प्रोफेसरहरूले चाहिँ होइन तिमीले बोर्ड इक्जाम दिनै पर्दैन कि। सो तिमीलाई यतिकै क्रेडिट दिन सक्छ कि। सो उनीहरूले चाहिँ आफै प्रोफेसरले टास्कहरू बनाएर हुन्छ कि स्टुडेन्ट रेगुलर आओस् होइन, पङ्क्चुअल होस्, सबै होसको लागि चाहिँ रेगुलर स्टुडेन्टहरूको लागि चाहिँ उनीहरूले चाहिँ प्रेजेन्टेसन तिमीलाई प्रेजेन्टेसन टास्क दिन्छ। सो तिमीले प्रेजेन्टेसन बनायो, उनीहरूलाई राम्रो लाग्यो भने you get the full credit है। तिमीले बोर्ड इक्जाम एटेन्ड नगर्दा नि हुन्छ, त्यस्तो पनि एउटा प्लस पोइन्ट हुन्छ। बट तिमी कलेजहरू रेगुलर गएको छैनौ, इक्जाम मात्रै एटेन्ड गरेको छौ भने चाहिँ तिमी बोर्ड इक्जाम त दिनै पऱ्यो, अप्सन छैन। इक्जाम दिनको लागि चाहिँ इटलीमा अब इक्जामको डेट आयो, सो यत्तिकै गएर इक्जाम दिने अनि त्यस्तो हुँदैन है। बट यहाँ चाहिँ तिमीले के गर्नुपर्छ भने इक्जामभन्दा 20-30 दिन अगाडि चाहिँ इक्जामको डेटहरू आउँछ। सो तिमीले चाहिँ त्यो डेटहरू बुक गर्नुपर्छ। युनिभर्सिटीको पोर्टलमा गएर चाहिँ तिमीले आफ्नो स्लटहरू बुक गर्नुपर्छ, तिमीलाई कुन डेटमा इक्जाम दिन सजिलो लाग्छ त्यसमा तिमी बुक गर्नुपर्छ। Then अनि तिमीले स्लट बुक गरेपछि तिम्रो कुन डेटमा त्यो इक्जाम छ अनि कुन टाइमिङमा तिम्रो त्यो इक्जाम छ, सो त्यही आउँछ। अनि तिमी आफ्नो टाइमिङमा आफ्नो डेमा गएर चाहिँ इक्जाम एटेन्ड गर्नुपर्छ है। सो एउटा सब्जेक्टको चाहिँ कति एक वर्षमा 7-8वटा स्लट त खोलिरहेको हुन्छ मिनिमम पनि। सो तिमीलाई अनि हुन्छ नि अब तिमी फेल भयो, एउटा प्लस पोइन्ट के छ भने चाहिँ हाम्रो नेपालमा चाहिँ इक्जाम दियो, अब बोर्ड इक्जाम दियो अनि 4-5 महिना 5-6 महिनापछि मात्रै रिजल्ट आउँछ नि त। यहाँ त्यस्तो हुँदैन, तिमीले आज इक्जाम दियो भने आजै रिजल्ट दिन सक्छ प्रोफेसरले होइन, ठाउँको ठाउँ 3-4 घन्टा बस्छ भनेर रिजल्ट पब्लिस गर्न सक्छ। सो भएन भने 1-2 दिन मात्रै रिजल्ट आइहाल्छ होइन, अलिकति टफै छ भने 5-6 दिन मात्रै तिम्रो रिजल्ट आउँछ। सो ठाउँको ठाउँ नै रिजल्ट आउँछ कि। अनि तिमीलाई चाहिँ भन्नाले इक्जामहरू यहाँ कति हुन्छ भने चाहिँ लाइक तिम्रो फर इक्जाम्पल 30 मार्क्सको इक्जाम हुन्छ होइन, अनि पास मार्क्स चाहिँ तिमी कति हुनु पऱ्यो भने चाहिँ 18 हुनु पऱ्यो। सो तिम्रो 18 मार्क्स आयो भने तिमी पास भयो। तिमीले होइन 18 मार्क्स ल्यायो भने त्यो सब्जेक्टको क्रेडिट चाहिँ इमेजिन फर इक्जाम्पल 6 क्रेडिटको सब्जेक्ट छ भने तिमीले 6 क्रेडिटै पायो कि तिमीले 20 22, 24, 25 र 30मा 30 ल्याए पनि तिमीले 6 क्रेडिट पायौ होइन, अनि तिमीले 18 ल्याए पनि 6 क्रेडिट पायो। सो तिमी स्कलरसिप टार्गेट गरिरहेछौ भने चाहिँ तिमी जस्ट पास मात्रै भए पुग्यो कि, पास मात्रै पुग्यो भने you get the 6 credit. अनि त्यसरी हरेक इक्जाममा पास मात्रै भयो भने तिमीले एक वर्षमा 30 क्रेडिट ल्यायो भने त तिमीले you get the full scholarship, अर्को वर्षको फर्स्ट स्कलरसिप पनि पाउँछौ। सो यसरी जाने हो है। अनि बट तिमीलाई डिग्री नै चाहिएको छ भने चाहिँ मार्क्स र क्रेडिट डिफ्रेन्स हो कि। तिम्रो डिग्री चाहिएको छ भने चाहिँ डिग्रीमा चाहिँ तिम्रो मार्क्स थोरै आएको छ नि त। सो त्यही भएर त्यसले चाहिँ तिमीलाई मलाई धेरै मार्क्स चाहियो भने चाहिँ पछि डिग्रीको लागि अफेक्ट हुन्छ भन्यो भने चाहिँ तिमीले ठाउँको ठाउँ रिजल्ट आउँछ अनि तिमीले त्यो मार्क्स चित्त बुझेन भने तिमीले नलिन पनि सक्छौ है। सो मलाई प्रोफेसरले तिमी यो मार्क्स लिन्छौ कि लिँदैनौ भनेर सोध्नुहुन्छ त्यहीँ। सो म तिमीले लिन्छौ भने लिऊ, लिँदैनौ भने नो म लिँदिनँ, म अर्को इक्जाम ट्राई गर्छु भने। सो अर्को इक्जाम फेरि बुक गर्ने, फेरि मार्क्स आयो भने चित्त बुझेन लिने, नत्र नलिने। सो नेपालको जस्तो कुरिरहनु पर्दैन, यहाँ स्लटहरू खोलिरहन्छ, आफ्नो स्लटमा बुक गऱ्यो अनि इक्जाम दिन गयो, रिजल्ट आइहाल्छ, तिमीले लिन मलाई लिऊ, नत्र फेरि अर्को इक्जाम बुक गर फेरि लिऊ। सो अनि तिमीले लियो भने चाहिँ युनिभर्सिटीको आइडेन्टिटी कार्ड हुन्छ, त्यसमा चाहिँ तिम्रो मार्क्स राखिदिनुहुन्छ अनि प्रोफेसरले सिग्नेचर गर्नुहुन्छ। तिमीले लिएन भने त्यहाँ एब्सेन्ट हुन्छ, त्यो केही फरकै पर्दैन कि। सो यो चाहिँ एकदम प्लस पोइन्ट हो यहाँ चाहिँ, लाइक हुन्छ नि तिमी इक्जाम दिन गएको ठाउँको ठाउँ रिजल्ट आउँछ। सो तिमीलाई मार्क्स पनि चित्त बुझेन लिने, चित्त बुझेन फेरि अर्को डेट बुक गर्ने, त्यो एउटा प्लस पोइन्ट छ। अनि तिमी इक्जाम दिनको लागि चाहिँ तिमीले चाहिँ कम्पलसरी हाम्रो नेपालको पासपोर्ट, आफ्नो पासपोर्ट लिएर जाऊ, पासपोर्ट नम्बरहरू त्यहाँ माग्नुहुन्छ, सो चेक गर्नुहुन्छ। Then अनि युनिभर्सिटी आइडेन्टिटी कार्ड चाहिँ बोकेर जाऊ, यो दुइटा चाहिँ ब्याकअप चाहिँ लिएर जाऊ। This is the exam pattern है। यसरी तपाईँ चाहिँ इटलीमा इक्जामहरू एटेन्ड गर्नुहुन्छ र अरू कन्ट्री कम्पेयरमा चाहिँ इटलीको एजुकेसन चाहिँ टप क्लासै छ कि, because तपाईँले ओरल इक्जाम पनि दिनुपर्छ, oral, written, practical, each and everything सबैको मिक्सअप छ। सो तपाईँले कुनै कोर्स स्पेसिफाई चुज गरेर पढ्नु भएको छ भने तपाईँले त्यो कोर्स पास गर्दा डिग्री लिँदा चाहिँ you got the depth knowledge त्यो कोर्सको बारेमा तिमी एक्सपर्ट भएरै निस्किन्छौ कि। सो इटलीको इक्जाम, इटलीको कोर्सहरू अनि इक्जाम तिमीलाई पढाउने प्याटर्नदेखि लिएर सबै एकदमै राम्रो छ। So you got the world class education है। सो यसरी चाहिँ इटलीमा इक्जाम दिन्छ। मैले चाहिँ आफूले सिकेको बेसिक चाहिँ आफूले भोगेको एक्सपिरियन्स तपाईँहरूलाई सेयर गरेँ। सो इटली राम्रो छ। If you want, तपाईँलाई अझै इटली आउनु मन छ, इटलीको अझै डिप नलेज चाहियो भने चाहिँ will also provide the personal guidance too. So तपाईँलाई केही क्वेरिजहरू केही सोध्नु छ भने चाहिँ प्लिज हाम्रो यही विजडम एकाडेमी म्यान्चेस्टर सेन्टरको फेसबुक पेज छ, त्यहाँ गएर म्यासेज कल गर्दा हुन्छ। So we will provide you the personal guidance to इटलीको लागि चाहिँ। So thank you so much.